हुन त हाम्रो माइलीले कसको चाहिँ पोइ खोसे र आफ्नै ऊ बोयफ्रेन्ड हो, कहाँ हो बिहे भएको भन्दै थियो। खासमा त हाम्रो रूपाको बिहे भएको उता के अरे आफू सही बाटोमा हिँड्नुपर्छ, जसले जे भने पनि केही फरक पर्दैन। वामुलिङ राई हो कि वामुलिङ राई हो कि हाम्रो रूपा चाहिँ नआउने बेलै पानी पर्ने के, बरु असार साउनतिर पानी परेको भए यस्तो राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ चाक पोल्ने गरी घाम पोलिदियो, त्यति बेला आउनु पर्ने पानी अहिले आएर हो के काम। सहीलाई सही भन्यो, गलतलाई गलतै भन्यो म त। चाहे आफ्ना दाजुभाइ होस्, चाहे आफ्नै दिदी बहिनी होस्, चाहे बाउ आमा होस्, गलतलाई गलत सहीलाई सही गरिदिन्छु म त। म त त्यसो त के अरे गल्ती छ भने आफ्नो मान्छे हो भनेर म त ढाक छोप चाहिँ म कदापि गर्दैन म। के अरे त्यस्तरी भनिदिने हो, त्यस्तो बोली के शब्द गरेको थियो के हो होला, पिटिदिन्छु म त, नजिक भएको भए त पिटिदिन्छु। अहिले झकेलाई तपाईँहरूको घरमा पनि छोरी चेली होला। हुन त हाम्रो रूपाले त्यस्तो नराम्रो त केही नै गरे र होइन, त्यसरी भन्ने चाहिँ होइन, यो मान्ने छैन जस्तो लाग्छ कहिले कहिले त मान्छेहरूको त। माया गर्छ मेरो बाउको सम्पत्ति त मलाई जे पनि माया लाग्छ, ओहो पनि माया लाग्छ, मेरो घरको त मेरो बाउको सम्पत्ति त धेरै माया लाग्छ नि। अब हाम्रो रूपाको बिहे चाहिँ भइसक्यो। अब अरू बेला चाहिँ पानी आइदिए हुन्थ्यो जस्तो हुँदा पनि पानी यति छिस्का पनि पर्दैन, कहिले काहीँ रगत तातेर आउँछ कि म त। मलाई भनेको भए त मलाई केही लाग्थेन। ब्याड कमेन्टहरू त मैले त पचाइसकेँ, पचेर पनि मैले टोइलेटमा हालिसकेँ, मलाई त केही लाग्दैन यस्तो कमेन्टहरू त।
नानीको बिहा
मेरो बिहा त अब केटा छैन मेरो, कता सबै सुटिआयो के। पानीले सुट भन्दाखेरि सुट्ने हो तिमीहरू, फेरि के भएको यो धान? पानीले सुट भन्दा सुत्ने हो। जाने हलखबर सन्चो बिसन्चो के छ भने हेर्न आएको त सबै ड्याङल्याङ्गै सुतिर बसिरह बिरामी भए जस्तो। ए बर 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 नि के हो यो? कस्तो रगत तातेर आएको छ त। हिजो अस्ति पानी नपरेको भए यो धान त हिजो अस्ति नै उठाउने हो। यो धान चाहिँ जब यति खेतीपातीहरू सबै उठाउने बेला यही बेला पानी पर्नु पर्ने, त्यसलाई पिटेर पठाइदिन्थेँ म चाहिँ, झ्याम कि झ्याम लौरो कासेर पठाइदिन्थेँ कि यो बेला के खानु पानी सरापेर के अरे यो पानी रोक्ने भए त म त यो पानीलाई यस्तो सराप थिएँ नि साथीहरू। ल जङ्गलको बिचमा मेरो घर छ, मलाई के को डर छ, या बाघ साग नै उनीहरूसँग डर छैन हामीलाई। ल साथीहरू नमस्ते, जोरले फेरि पनि मेरो अर्को भिडियोमा तपाईँहरूलाई welcome छ, तपाईँहरूलाई सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई है। अब आज चाहिँ के हुन्छ भने चाहिँ अब घरकै यताउति है, अब भनौँ न म यताउति त गएको छैन, त्यही पनि यसो क्यामेरा ठडाइदिउँ न आज पनि भनेर यसो क्यामेरा ठडाएको। माइन्ड नगर्नु होला, हेरेर साथ दिनु होला, स्किप नगरिकन कट नगरिकन हेरेर साथ दिनु होला है। आशा छ हेर्छु भनेर। धेरैजना नहेरे पनि 10-15 हजारले भयो भने हेर्छ, यसमै खुसी छ के भयो त मलाई होइन। अझै योभन्दा बढीले हेऱ्यो भने झन् झनै खुसी हुन्छ है। अब साथीहरू आज चाहिँ अब बिहान उठ्यो, यताउति काम गऱ्यो, डुल्यो है। अब के के काम छ त्यही काम गर्ने हो। अनि यता चाहिँ मेरो बुहारी है हुनुहुन्छ। अनि साइली आन्टी चाहिँ अलिक बोल्ने अवस्थामा हुनुहुन्न, शोकमा हुनुहुन्छ। साइली आन्टीको अस्ति भर्खरै मम्मी पनि खस्नु भएको थियो, माइली मम्मी। अहिले फेरि बाबा खस्नु भयो के, आफ्नै बाबा हिजो भर्खर खस्नु भयो कि, भिड्नु भएको, अलि शोकमा हुनुहुन्छ, बोल्ने अवस्थामा छैन। अनि उता भाइ चाहिँ उता मलामी गएको के अरे, हिजो गएको के अरे, आउनु भएको छैन। पानी पनि परिरहेको नि, अब यस्तो बेलामा कसरी उस गर्छ, एकदमै गाह्रो हो गाउँ। अहिले चाहिँ मौसमले अलि दिमाग खराब गरिरह है। बुहारी यता बिचरा भात पकाउँदै हो, तरकारी बनाउँदै। के छ बुहारी?
एकदम ठिक छ।
ठिक छ। के को सब्जी बनाउनु लाग्यो यता बुहारीले?
पिँडालु
बोडी बोडी। अनि यता हुनुहुन्छ सन्चै छ मेरो चाहिँ यता भडा सन्चै हुनुहुन्छ होला नि, हिजो भर्खरै चेकअप गरेर आएको। अनि यताको मेरो भडालाई चाहिँ मिस गरिरहेको छु, कहिले यो दिन यो कहिले निस्किन्छ भने एकदमै हतार भएर मलाई नि। अब आफ्नो जन्म दिने मम्मीलाई त हतार भएको कि भएन थाहा छैन, तर मलाई त यस्तो हतार भयो यो मान्छे आउनलाई, यो मान्छे कहिले आउँछ मलाई यस्तो हतार भएर चुलबुल चुलबुल कहिले आउने यो दिन है, यो हाम्रो नयाँ पम्प बेबी कहिले आउने फिल भएर मलाई मतलब एकदमै कहिले आउने हतारमा छु होइन।
कहिले आउला कहिले आउला, अब के दिन धैर्य गरौँ, के महिनापछि आउँछ हाम्रो यो नयाँ मान्छे होइन। अनि हिजो भर्खर चेकअप गरेर आएको, यसो सन्चै छ होला नि होइन बुहारी? ठिक छ नि? सन्चै छ नि यहाँभित्र आएको हाम्रो मान्छेलाई नि ठिक छ नि? ल अब त्यही हो, अलि केयर गर्नु, आफ्नो ख्याल गर्नु, धेरै यताउति उफ्रेर नहिँड्नु। उफ्रिन त के उफ्रेला र, त्यही हो घरको यताउति मारा गोठालो बाख्राको गोठालो पछि पछि हिँड्ने, घर यताउति मात्रै घर नजिक नजिक लिएर जान्छ। अनि घरमा त्यति साह्रो काम गर्ने मान्छे पनि छैन हाम्रो यहाँ चाहिँ। अब त्यही हो, अब भिन्न भइसक्यो अरे हामी त सबै, अनि आफै आफै गरी खानुहुन्छ है, तपाईँहरूलाई थाहा छँदैछ है। अब यहाँ सब्जी बनाउने बुहारी चाहिँ ल मिठो बनाएर सासु आमालाई खुवाउने है। हुन्छ। हाम्रो बुहारी चाहिँ त्यति साह्रो चाहिँ धेरै बोल्दैन, चाहेको परेको बेला चाहिँ बोल्ने बेलामा चाहिँ बोल्छ, खासै त्यस्तो बोल्नुहुन्न क्या, ठिक्क बोल्नुहुन्छ। अनि यता मेरो बुढी आमा हुनुहुन्छ। आमा के छ ल, आज त आमालाई पनि मेरो भिडियोमा ल्याएँ आज नि। ठिक छ नि, सन्चै हुनुहुन्छ?
ठिकै छ नानी, सन्चै छ छोरी।
ल तपाईँलाई मिस गर्नु भएको छ सबैजनाले। हजुरबुवा चाहिँ घरमा हुनुहुन्न, उता माथि कहाँ जानु भएको हजुरबुवा?
बङ्गुर लिन गएको छु माथि डाँडा।
बुङ्गुर लिन गएको उता के अरे
बङ्गुरको बच्चा
उता बुङ्गुर फेरि हाल्ने रहेछ यसो। अब त्यसले पनि त यस्तो आउँछ नि, धेरै पाल्यो भने अनि भोलि पर्सि बेच्नु हुन्छ नि त।
आउँछ भो।
हामी चाहिँ साथीहरू के भन्छ भने चाहिँ हाम्रो यो खाने यताउति चाहिँ भित्र चाहिँ हाम्रो देवी देउताले पनि दिँदैन हामीलाई यो राँगाको मासु, चोचेको मासु है, यताउति मासुहरू चाहिँ हाल्दैन हामीले। खायो भने मात्रै बाहिर चाहिँ पकाएर खान्छु, पाहुनाहरूलाई ल्याउँछ, तर मान्छे खासै त्यस्तो खाने पनि छैन हाम्रो घर होइन आमा?
खान्न खान्न, बाहिर पकाएर बाहिर दिने हो हामीले पाहुनाहरूलाई पनि
खासै खाँदैन हाम्रो। बाहिरै हो हाम्रो यो चोचेको मासु, राँगाको मासु है, त्यस्तो मासुहरू चाहिँ बाहिरै हो हाम्रो घरमा चाहिँ।
बाहिर दिने।
देवी देउताले पनि सुहाउँदैन, हाम्रो कुल देउताले पनि खाँदैन यस्तो कुराहरू। खायो भने बाहिरै हो। मैले चाहिँ खान्छ, तर खासै बजैहरूले बाजेहरूले, बाजेले त अलिअलि खान्छ तर खाँदैन। हाम्रो प्राय हाम्रो मान्छेको, हाम्रो घरको मान्छेले यस्तो मासुहरू त्यो बुङ्गुर नागा सागा सबै खासै खाँदैन है।
खान्न खान्न हामीले खान्न।
अब यता हुनुहुन्छ मेरो छिमेकी दिदी होइन, छिमेकी दिदी हिरोमा हाले एकदम सेरा नि दै सेरा नि हिरोमा हाले कारा के हाले क्या। अब म चाहिँ यहाँ भात पकाएर फुपूहरू पनि आउनु भयो, फुपू दुईजना फुपू, हजुरबा चाहिँ माथि सुँगुर लिनु जानुभयो। अनि फुपूहरूलाई पनि खाना बनाएको आज चाहिँ यता जेठी फुपू र माइली फुपू। म त भर्खर भर्खरै उठेको भनौँ न, आमा उठेर यो सबै पोट्नु भएछ। अब म चाहिँ अब फुपूहरूलाई खानासाना बनाउने, खाने, अनि खाएर खेततिर लाग्छु। यसो खेततिरको हालखबर के छ भने सन्चो बिसन्चो हेर्न जानु पर्यो, तपाईँहरूलाई पनि देखाइदिन्छु। स्किप नगरिकन भिडियो हेर्नु होला होइन, हेर्ने भयो के अरे, अब नहेर्ने भए नहेर्नु, कति पनि नहेर्नु, त्यही हो। अब के भन्नु र, अब पानी परिरहेको साथीहरू, अब धान सबै बिजोग हुन्छ यो।
केरा पनि अघि नै गरे त हुन्थ्यो नि, उसलाई यत्रो यत्रो जमान लगाइसक्यो, नत्र त ढोक्रोक्क ल्याएपछि दाउँला नि होला।
त्यो के अरे केरा देखाउनु हुन्थ्यो, म भित्रै भयो। ल ल ल ल ल आगो ताप्नु मजाले है त,
ताप्नै पऱ्यो नि हामी त।
पऱ्यो पऱ्यो। हामीले भात पकाउने तरिका चाहिँ यस्तै है गाउँमा। अब यसरी पकाउँछ चुलोमा। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भागेको
माले वाले त्यो त दिन यो स्याले अब फेरि फेरि लान होटलले न
के अरे बिर्सेँ कि गीत गाउने बिर्सेँ। यो एउटा गीत छ कि हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भागेको लेखा त्यो के हो भन्थ्यो कि।
आले आले अझ न राखा भए अझ न राखाले
यो गीत कस्तो राम्रो लाग्छ मलाई, दामी लाग्छ। यो यस्तो यस्तो तामाङ सेलो गीतहरू मलाई साह्रै मनपर्छ।
नत्र दिइहाल्छ मासिउला नानी होचेर।
हामीले चाहिँ यो पालि चाहिँ खासै सागपातहरू चाहिँ लगाएन, गेडागुडीहरू चाहिँ लगाए, तर पोहोर जस्तो बारी नै बार्ने गरी चाहिँ हामीले लगाएन। अब केही दिनमा चाहिँ लगाउँछौँ हामी, अलिक फुर्सद छैन कि बिहा होइन। अनि यता जापानी साग, कोरिया साग सबै लगाएको थियो नि त पोहोर त। हाम्रो त यहाँ सबै टन्नै थियो है, धनियाँ सनिया सबै थियो, गाँजा साँजा, गाजर के गाँजा होइन गाजर थियो, अनि धनियाँहरू थियो, लसुन प्याज सबै थियो है। अनि यो पालि चाहिँ लगाएन, म पनि फुर्सद छैन, घरमा खासै बस्नु पनि देखाएन। अनि हजुरआमा चाहिँ यति चाहिँ लगाउनु भएछ है घरकालाई मात्रै खानालाई है।
पोहोर त होइन गाइजहरू, हाम्रो घर त यस्तो साग थियो है, सब गाउँलेहरूलाई बाँधेर दियो। अनि सबलाई बेच्न चाहिँ नबेचेको हामीले खाने भनेर गरेको के अरे, बेच्नलाई भनेर लगाएको थिएन, सब गाउँलेलाई बाँधेर दियो है। अनि यो पालि चाहिँ अलि लगा छैन, लगाउन नि फुर्सद छैन। अब केही दिनमा चाहिँ म घरमै बस्ने पर्ने अवस्था हुन्छ, घरमै बस्छु अनि त्यति बेला चाहिँ लगाउँछु। यो जाली सालीहरू भयो नि बारेर, त्यो बार्न फेरि यस्तो कुखुराहरू हुन्छ कि बार हाल्नुपर्छ कि हाम्रो, फेरि सबै कुखुराले ल्याम्मै हानिदिन्छ। अनि यो चाहिँ अलि ल्याम्मै हाने रहेनछ, थाहा छैन रहेछ, सब चोटै चोटो पारेर राखिदिन्छ नि कुखुराले त। अनि त्यही भएर हामीले चाहिँ अलि स्याउला ल्याउरा सबै स्याउला हालेर बार्नुपर्छ। अनि यो पालि चाहिँ यति हामीलाई घरकालाई मात्रै खानालाई ठिक्क लगाएको छ। यो रागे साग हो कि बिराङ्गे साग हो, नाम पनि थाहा छैन सागको, लोकल साग। अब यसो फुपूहरूलाई मिठो नमिठो भयो नि खुवाएर पठाउनु पर्यो। साग पकाउँछु अनि दाल पकाउँछु, यस्तो मिठो बनाउँछु म साग, कुरै नगरौँ न। ममताले बनाएको खाना त आमामामा लट्ठ हुन्छ फेरि खायो भने, गफ लागेको चाहिँ होइन साँच्चै भनेको नि। साथीहरू मेरो बाउको सम्पत्ति भनेको ऊ यही घर हो होइन, मेरो बाउको सम्पत्ति, मेरो बाबाको मेहनत है। जे भयो नि झुप्रो सानो भयो नि मलाई त महल जस्तै लाग्छ आफ्नो घर त, आहा आछ हटाए जस्तो लाग्छ। जब आमा खस्नु भयो तबदेखि हामी यहाँ सुत्ने बस्ने चाहिँ गरे होइन, अहिलेसम्म गरे छैन। लगभग 2 वर्ष जति भयो यहाँ हामी नसुतेको, खाना बनाएर नखाएको। तर आगोहरू चाहिँ फुक्छन् हामीले, आगो फुक्छ यताउति लिप्ने पोट्ने सबै सरसफाइ चाहिँ सबै चिटिक्क पार्छ हामीले। तर सुत्ने खाने चाहिँ गर्दैन, यही तल हो। अहिले चाहिँ हजुरबुवा हजुरआमासँग चाहिँ म बसिरहेको छु, लगभग 2 वर्ष जति नै भयो आमा खसेबाट हजुरबुवा हजुरआमासँगै बसेको छु। पहिला त आमा थियो, म र मम्मी यहीँ बस्थेँ, बाबा बाहिर हुनुहुन्छ क्या अरे। अब बाबा पनि कहिले आउनुहुन्छ थाहा छैन। अब आयो भने चाहिँ 17-18 महिना जति हो बाबा फिनिसमा आउनुहुन्छ। अब आयो भने घर आयो भने चाहिँ अब आफैमा टिकट काटेर आयो भने चाहिँ अब आउँछ। अब माघ फागुनतिर कहिले आउँछ बाबा चाहिँ। अनि मलाई एउटा ऱ्याप गीत गाउन आएका साथीहरू है, मेरो ऱ्याप सुन्नु ल कस्तो हुन्छ मेरो ऱ्याप। ऱ्याप गीत सुनिदिनु ल, मेरो ऱ्याप सुनाइदिउँ साँच्चै। फेरि ममताले गायो भने त फेरि हाँस्छ सबैजना, बेजेन हुन्छ। ल म ऱ्याप भन्छु ल। जङ्गलको बिचमा मेरो घर छ, मलाई के को डर छ, या या या। यति हो मेरो गीत मेरो होइन। यस्तो क्या धेरै हावा पनि नआउनु है। जङ्गलको बिचमा मेरो घर छ, मलाई के को डर छ, बाघ साग नै उनीहरूसँग डर छैन हामीलाई, मलाई त डर छैन क्या अरे। अहिलेसम्म मैले रियलमा बाघै देखेँ होइन खासमा हो भने फेस टु फेस मैले त्यो रियल आफ्नै आँखा रियल्ली के रियल्ली चाहिँ यो बाघहरू चाहिँ देखेँ होइन, अरू त सबै देखेँ। तर खासै घरतिर चाहिँ बाघ साग यताउति चाहिँ अहिलेसम्म थाहा छैन मलाई त। त्यही हो मेरो बाबाको सम्पत्ति, मेरो बाबाको मेहनत। जे भए नि ऊ बेलै बनाएको, मेरो भाइ आफ्नै भाइ हुँदा हुँदा बेलाकै बनाएको यो घर। मेरो पनि भाइ थियो कि, म ठ्याक्कै 3 क्लास पढेको थियो। मेरो भाइ चाहिँ हल्का बिरामी पनि हुनुहुन्थ्यो होइन, भाइ हल्का बिरामी, यो सास दम बन्ने अनि त्यस्तै भयो। अनि यत्तिकै खस्नु भयो क्या बाबु चाहिँ, हाम्रो भाइ चाहिँ। फोटो पनि छ मेरो भाइको, फोटो पनि छ। हे यो कुरा नगर्नु, अहिले इमोसनल हुन्छ म त, फेरि इमोसनल भएर फेरि ए गरेर रोयो भने यो म त पनि रुन्छ रहेछ भनेर कमेन्ट गर्ला। नरु मलाई अहिले ए सरी काली मेरो काली कसले मैले खुट्टा कुच्यो। लु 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 यहाँ दाउरा नबोलेर म त रिस उठ्यो। यो पानी के खान आएको कुनी बेला नि को बेला असार साउनतिर चाहिँ पानी चाहिएको बेलामा आएन, घाम घाम एकदमै के अरे घाम पोल्ने चाक पोल्ने गरी घाम निस्क्यो। अहिले चाहिँ यो के अरे पानी नपर्ने सिजनमा पनि पानी परिरह, यस्तो रिसै उठ्ने। कति 4-5 दिनसम्म छ अरे पानी। म त यस्तो रिस उठ्यो यहाँ आगो नबलेर यो पानीले भिजेर यो दाउरा पनि हिजो राति भित्र हाल्न बिर्सेछन् दिमाग पनि, अहिले सबै भिजे दाउरा। यहाँ भात पकाउन पनि अलि गाह्रै भइरहेको। कति फुक्नु क्या, फुक्दा फुक्दा मेरो फोक्सो नि जाला जस्तो भइसक्यो।
दाल पकाएको, दालको त्यो टुटी पनि, यो कुकरको टुटी पनि, टुटी हो कि यो टुप्पाको त्यो सानो पनि छ यहाँ, त्यही पनि चलिरह, काम चलि ए काम भइरहेको के अरे यो नभए यता साग त काटेर राखेको छ, अब साग बनाउँछु अनि खाना खाएर खेततिर लाग्छ मन। सुँगुर हो मेरो फुपूहरू बुङ्गुर लिएर आइछ। बुङ्गुरको बच्चा यो चाहिँ पाल्ने हेर फुपू, पाल्ने।
ठुलो गर्ने नानीको बिहालाई
ल यत्रो मेरो बिहा त अब 5 वर्षपछि
ए अब हुन लाग्छ नानीको बिहा।
होइन, ला छैन मेरो केटा छैन मेरो, कता पारीतिर होला नि केटा।
माइतमा
ल ल आयो, ल ल ल चच्चा, बाफरे बाफरे।
अहिले अब खोलेर देखाउनु न।
ल ल ल कतिवटा ल्याउनु भएको?
तिनवटा,
3वटा। ए ल अब यो
दुईटा दिदीहरूलाई, एउटा बुढो बाबालाई।
बाबाको। ए ए यो हामीले पाल्ने है।
उचाल त, यो उचाल त।
ए
आमा
ल ल म त्यो भात पकाएको छु। अब खाना खाएर टक्क लाएर है, खाना यहीँ पकाएको छ घरमै। होइन यो त बनाएको छ थुप्रै, खाएर जाने गयो नि। साग यस्तो भइसक्यो। मैला मै
खै छ फरक फरक।
लु अब हामी खाना खान्छौँ है गाइस। गाउँघरमा यस्तै हो है मै, मिठो छ मै।
मिठो छ, दाल पनि मिठो
दिदी आँटेर मात्रै कुरा।
ल अब गाउँघरमा यस्तै हो साथीहरू, के गर्नु।
पनि।
खाइ ल ल हामी एकछिनमा खाना खाएर भेटौँ है त। खाना खानु भयो।
गएर मिनेको जम्मा आची आची पातल मारी कोपी कोपी देखिदियो पा। अनि
यो चाहिँ मै हो है, मै मै। खानासाना खाए, फुपूहरूलाई खुवाए, फुपूहरू पनि जानुभयो। अब खेततिर लाग्न लाग्यो है। यस्तो पानी परे होइन, यो साउन महिना हो कि असोजे महिना हो, कन्फ्युज भइरह म त। यस्तो पानी पर्यो, तपाईँहरूतिर परेको छ कि छैन गाइजहरू पानी? मजालेमा चाको नि त्यसले यहाँ गएर नु छ, खेतमा जाने हो। ल ल ल यस्तो पानी पर्यो साँच्चै। यो के अरे असरे साउनको महिना हो कि असोजे महिना हो, मै कन्फ्युज भएर। खासमा त यो पानी अस्ति साउन भदौ ए के अरे असर साउनतिर पर्ने पानी अहिले परिरह है। यो बेला त पानी खासै पर्दैन नि त। कस्तो जाडो महिना यस्तो पानी भयो, खालि झरीको झरी। 2 दिन भयो क्या झरी परेको साथीहरू हाम्रोतिर त। तपाईँहरूतिर कस्तो छ? अझै 2 3 4 दिन जति छ भनेर न्युज सुनिरह। पानी हेर्नु त कति ठुलो पानी पऱ्यो। क्यामेरा पनि सबै फोकस गरे होइन, क्यामेरामा पनि सबै पानी पस्यो। झ्याउ कसरी बनाउने भिडियो पनि। खासमा त यस्तो बेला त पुरा गममै ब्ल्याङ्केट सलाङ्केट त्यो ओढ्ने कुरा है, ओढेर न्यानो भएर सुत्ने हो क्या रे। आफू त गाउँले पऱ्यो, के गर्नु, सुतिरहनु पनि भ्याउँदैन। कामको काम हुन्छ, न पानी न घाम हुन्छ गाउँमा त होइन, चलिनुपर्छ। फेरि सुतिरहेको होला त्यहाँ आमाहरूलाई काममा सघाउने बुझ्यौ नि, को को सुत्दै हुनुहुन्छ आमा बाबालाई काममा सघाउने है। त्यहाँ धेरै सुत्ने होइन, सुतेर झन् कामै छैन, फाइदा छैन हामीलाई। काम गऱ्यो भने चाहिँ फाइदा हुन्छ आफूलाई। क्यारे त्यहाँ सुत्ने होइन, आमा बाउलाई काममा सघाउने। मेरो एजको साथीहरू है, साथीभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ है, काममा सघाउने, काममा सघाउने, सुत्ने होइन, उठ्नुपर्छ। यस्तो झरीमा पनि आफू यहाँ खेतमा जान आएर बाध्य त के गर्नु, नगई भए होइन, त्यहाँ के के भए के के भएन हेर्न त जानु पर्यो।
हाम्रो खेत सन्चो छ कि बिसन्चो छ त्यो त सोध्नु पर्यो, हेर्न जानु पर्यो होइन। अब यसो है खानासाना खाएर टक्क लाएर 1 बजिरह होला अहिले। तर हेर्नु त साथीहरू कसरी पानी परेको। म त टोयलेट जान पनि घिन लाउँछ यो पानी परेको बेला घ्याचक घ्याचक घिलै। म त टोयलेट कस्तो उसै हुन्छ, मेरो त काँडै उठ्छ। म त टोयलेट जानै झ्याउ लाउँछ, घिन लाउँछ पानी परेको बेला त। पानी त चाहिन्छ है, तर कुन समयमा पर्ने कुन समयमा नपर्ने त्यो पनि टाइम दिनु न पानी। यो बेला पर्ने होइन कि खासमा, यो बेला त खै जाडो सिजन हो नि त, हुन त भरै छैन मौसम त हो, हामीले भनेर पनि हुँदैन होइन। पानी छाता पनि मेरो छाताले त भात मागिरहेको साथीहरू हेर्नु, यस्तो भयो मेरो छाता भात माग्यो मेरो साथीले, सबै रुजिसक्यो, आधा आधा जति हात त रुजिसक्यो हेर्नु न, हेर्नु त सबै रुजिसक्यो, खत्तमै भयो, बर्बादै भयो यो हाम्रो साइली आन्टीको धान। हेर्नु त बिचरा, हेर्नु त आमामा तालै पऱ्यो के पानीले त। ए के गरा यो पानीले, ए हेर्नु त सबै अर्को जरा पनि होला थालिसक्यो है। ए आमामा बिजोग बनायो यो पानीले, बिजोग। हे प्रभु यो पानी। ए हाम्रो झन् यहाँ माथि जाम त साथीहरू, हाम्रो चाहिँ हाम्रो यो के भइरह हेर्दै झ्याउ लाग्दो। हेरौँ है एकचोटि त्यहाँ गएर हाम्रो खेतमा के गर्नु लाग्यो यो पानीले। ए आमा, अब केही दिनमा यस्तै राख्यो भने सब के अरे अर्को जरा हाल्छ नि यहाँबाट, सबै अर्को जरा हाल्छ नि। ठ्याक्क हामीले चाहिँ अस्ति भर्खर राखेँ ठ्याक्कै यहीँ हो, यही बिचको ल्यामा खतरा भाइरल भइदिरहेको टिकटकमा त यो भर्खर राखेको भिडियो। हेर्न त साथीहरू सबै काटेर राखेको यो धान कहिले उसुने हो यो पानी, यो कहिले रोक्ने हो? ए आमा हो साथीहरू हाम्रो धान हेर्नु त, ए बर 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 के हो यो? हिजो अस्तिसम्म पानी नपर्दा त ठिकै थियो है, जब यो पानी पऱ्यो सबै ढल्न थाल्यो के। कसरी काट्ने हो यो? काट्ने मान्छेहरूलाई यति झ्याउ हुन्छ कि, यति झ्याउ हुन्छ। ए सबै ढले अब हेर्नु बाबा, सबै धान त ढले, सबै सुटिया ठगै मारे यही धानले चाहिँ। लु खेतमा गएर भिडियो बनाऊ देखाउ मलाई भन्दै थियो। ल हेर्नु बाबा तपाईँको खेतको धान यस्तो छ हालत, हेर्नु त त्यहाँ माथिबाट सब सुटिया के धान त। ए भगवान् कसरी काट्ने हो? काट्ने बेलामा सुकुबारतिर काट्ने भनेको ए ठुक्क सबको के उता पनि त्यस्तै हो, अर्को खेतको पनि उता पनि छ कि हाम्रो खेत उताको पनि त्यस्तै छ, यहाँको पनि यस्तै छ। त्यहाँ माथिबाट यहाँसम्म हो, अनि उताको फेरि हो त्यहाँ माथिबाट उयो त्यहाँ तलसम्म हो क्या हाम्रो। ए भगवान् के गर्न थाल्यो कि यो मौसमले, म त वाक्कै टाउकै दुख्यो मेरो त। के साह्रो हो, रुन नि रुन सके होइन। ए प्रभु सब ढले के धान त, सब ढले के, सबै सुटिया के। किन सुटिया हो नि फेरि? पानीले सुट भन्दाखेरि सुत्ने हो तिमीहरू, फेरि के भएको यो धान? पानीले सुट भन्दा सुत्ने हो। जाने हालखबर सन्चो बिसन्चो के छ भनेर हेर्न आएको त सबै ड्याङल्याङ्गै सुतेर बसिरह बिरामी भए जस्तो। ए भगवान् काट्ने बेलामा त यस्तो झ्याउ हुन्छ, म त रुन यो मौसमले म त पिट्न मिलेको भए यो पानीलाई पिटेर पठाइदिन्थेँ आफ्नै घरतिर। अब सुकुबारतिर काट्ने भनेको कस्तो माकडक्स, मलाई त हिल बजाइदिन्थ्यो, मलाई यस्तो रिस उठ्यो। यो रिस चाहिँ कसले पोखाउने होला है, यस्तो रिस उठिरहेको मलाई। त्यहाँको हेर्नु नि त्यहाँ माथिबाट हेर्नु त कति बिजोग छ, थुक्क जिन्दगी पानीले गर्नु गऱ्यो भगवान्। कस्तो रगत तातेर आएको छ हौ।
सबैको ढल्यायो कि फेरि उता उता सबै है, उ त्यहाँको पनि यो अरूहरूको पनि सब ढल्यायो कि। सराब दिन्छु यो सराब हेर के अरे यो पानी रोक्ने भए त म त यो पानीलाई यस्तो सराब थिएँ नि साथीहरू, यस्तो सराब हेरेर पठाइदिन्थेँ यिनीहरूलाई। नआउने बेलै पानी पर्ने के, बरु असार साउनतिर पानी परेको भए यस्तो राम्रो हुन्थ्यो। त्यति बेला चाहिँ चाक पोल्ने गरी घाम पोलिदियो, त्यति बेला आउनु पर्ने पानी अहिले आएर के काम, कामै छैन। त्यो तातेर आयो मलाई त। लु हेर्नु बाबा, तपाईँको ल भ्लग हेर्नुहुन्छ कि मेरो बाबाले पनि? लु हेर्नु कति हेर्ने हो, ल सबै बिजोग पारेर यो पानीले हेर्नु त। गयो झन् सुकुपानी यसो खेटालो राखेर काट्ने भनेको त के हो, चाला मलाई ठिक छैन है। मासतिर पनि के जानु यस्तै हो, तलबाटै देखिरह, के हेर्न जानु माथि। ऊ त्यता पनि त्यस्तै हो, यहीँबाटै देखिरहेको छु। त्यता चाहिँ हल्का तलतिर चाहिँ अलि ढले छैन रहेछ, तर त्यहाँ बिचबाट माथिसम्म त सबै ढले। छि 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 छि, म त टाउकै दुख्यो। यो सब ढलेको चाहिँ यो पानीले गर्दा है, पानीले सबैको ढले सबै धान सान सबै बिजोग छ, धान सबै काट्नेहरूको पनि सबै भ्याजत्तै भिजिहा, अर्को जरा हालिरह हेर्नु त सबै यो अरूहरूको यो सबै छिमेकी टोलहरूको सबै उम्रिहा यो पानीले। यो त हिजो अस्ति पानी नपरेको भए यो धान त हिजो अस्ति नै उठाउने हो। यो धान चाहिँ हाम्रो चाहिँ काटे छैन, अहिले उठाउने बेला पनि भएन, काटे छैन, कसरी उठाउने हो र। अब के अरे उताको चाहिँ अलि हल्का बेला भएन, यो त बेला भइसक्यो, काट्ने बेला भइसकेको छ। सबै सुत्यो कि भगवान्, म त के गर्ने र, म त टाउकै चिलाइसक्यो, टाउकै कनाइसक्यो मैले कतिचोटि कतिचोटि जुम्रा परेर टाउको कनाएको त होइन कि यो टाउको म त यो हालत देखेर मलाई टाउको पनि दुख्यो, टाउको पनि चिलायो। त्यो म त त्यसलाई पिटेर पठाइदिन्थेँ म त, झ्याम कि झ्याम लौरो कासेर पठाइदिन्थेँ कि यो बेला के खान पानी पर्ने हो को नि। अरू बेला चाहिँ पानी आइदिए हुन्थ्यो जस्तो हुँदा पनि पानी यति छिस्का पनि पर्दैन। जब जब यति खेतीपातीहरू सबै उठाउने बेला यही बेला पानी पर्न पर्ने। हैजा यो पानी खेतको हालत, यो धानको हालत आमै क्या मस्तरी सुतिहा, जाडो भयो भन्दै सुत्दै गरे। अब उठ्ने त अब सम्झिने पानी छम्किने हो, अब यिनीहरू सम्झिने, अब उठाउने पनि अब के अरे हामीले बिउजाउने पनि अब हामीले नै हो। अब आफै जानेर बुझेर उठ्ने होइन, अब उठ भन्दा पनि उठ्ने होइन यिनीहरू। यो अन्नलाई बिजोग पाऱ्यो यो पानीले। आमा यो अरूहरूको त्यो छिमेकीहरूको त्यो काटेर राखेको धान झन् कति बिजोग भएको हेर्नु त। यत्रेका सबै जरा हाल्न थाले के हो नि, सबै जरा हाल्न थाले रहेछ, बिजोग बिजोग बनायो। यत्रेका अब के हेर्नु, अब उता पनि त्यस्तै छ, यो खेतको पनि यही छ, अब उता खेतको पनि त्यस्तै छ। अब के हेर्न जानु, अब फर्किन्छु घरतिर लाग्छु, अब काम छैन बसेर। त हेर्नु त धनबारीमा यस्तै छ, के गर्नु र माया। लु देखिहाल्यो है धानको हालत यस्तो छ, सुतेर बसेर ल मजाले सुत्नु। ल धान अब मैले के भनेर मजाले सुत्नु है, मजाले आराम गर्नु। अब कति अब सुत्न पर्ने हो सुत्नु, अब उठाउने त केही दिनमा उठाउने त हामीले नै हो, त्यति बेला चाहिँ उठिदिनु होला होइन। अब के के गर्नुपर्ने उपचार सुपचार अब के के गर्नुपर्ने आफै के अरे उपचार गर्नु होला। अब तिमीहरू अब उठ्ने होइन, हामीले उठाउने। धानको हालत यस्तो छ, अब के भन्नु र। अब म चाहिँ घर लागेँ, मजाले सुत्नु आराम गर्नु, जति सुत्नु मन लाग्छ सुत्नु है त। ल अब म केही बोलेन, यो सब देखेपछि म केही बोलेन। ल हालत ए भगवान्, कस्तो झ्याउन्छ उठाउनु काट्ने बेलामा। ल घरतिर लाग्छ, अब कामै छैन, अब है काम छैन, बसेर काम छैन।
अब बाउले अब बाउ अब हजुरले नि जाऊ खेततिर जाऊ, यसो भिडियो फोटो खिचेर मलाई पठाऊ भन्दै थियो। ल हेरिहाल्यो, भ्लगमै देखिहाल्यो। अब म यो भन्दा केही बोलेन है, चुपचाप ल देखिहाल्यो के भन्ने। ल यही हो, पानीले गर्नु गर्यो। हे भगवान्, नसक्नु छ जिन्दगी, नसक्नु छ। हाँसौँ कि रुम, अब यस्तो हालत भएपछि अब हाँस्ने कि रुने। यत्रो धानको हालत गयो, बाई बाई धान, म गएँ, अब बसेर काम छैन, बाई बाई। साथीहरू हाम्रो रूपाको बारेमा केही कुराहरू आइरहेको थियो है। अब यसरी राईसँग बिहे भएपछि मगरको जनसङ्ख्या नै घट्छ भन्दै थियो। त्यसरी बोल्ने होइन नि त, त्यसरी भन्ने होइन नि त, उसलाई पनि हल्का ठेस लाग्ला होइन। मैले त कोही कोही कमेन्टहरू त सबै डिलिट हानिदिएको है। अब कति भन्दै थियो खासमा कहाँ हो बिहे भएको भन्दै थियो। खासमा त हाम्रो रूपाको बिहे भएको उता के अरे पूर्वतिर हो, पूर्व ओखलढुङ्गा हो जन्मघर चाहिँ, दाईको जन्मघर चाहिँ त्यता हो। बसाइ हाल चाहिँ यता भीमात हो कि हाम्रो तनहुँ भीमाततिर हो। अनि राई हो हाम्रो चाहिँ, वामुलिङ राई हो कि वामुलिङ राई हो कि हाम्रो रूपा चाहिँ। अनि बिहे भएको सको केही देखेन हामीले त, सबै कमेन्ट पनि त्यही आइरहेको थियो बिहेको भ्लग होइन। उहाँहरू चाहिँ भागी विवाह हो, अब भागेको र अब लभ म्यारिज पनि हो, उहाँहरूको चाहिँ लभ म्यारिज हो, लभ पनि हो। अनि सबै त नभनौँ होला, अब भनिराख्नु जरुरी पनि छैन, लभ म्यारिज हो। किनभने अब बिहे भइसक्यो, अब उनीहरूलाई अब के अरे हामीले के भनेर पनि साध्यै छैन, अब भनिराख्नु पनि छैन। अब उहाँहरू आफ्नो आफ्नो खुसीले बिहे भयो, हामी बोलेर के काम पनि छैन साथीहरू होइन। हाम्रो मेजोलाई रुवाएर अब उता राईसँग गएछ भनेर पनि म्यासेज आएको छ। त्यसरी होइन, हाम्रो माइला दाइ र हाम्रो रूपा चाहिँ लभ चाहिँ छैन। खासमा त तपाईँहरूले नि हो खासमा जोडी बनाइदिएको, तपाईँहरूले नि रुचेको, तर उहाँहरू चाहिँ लभ सब यताउति ह्यान च्यान चाहिँ छैन है, कसम भनिदिन्छु, त्यो सिधै बोलिदिन्छु म। अब के अरे तपाईँहरूले अब कति रूपा र हाम्रो माइला दाइ कति जोड्नुहुन्छ नि त, जोडी सुहाउँछ यताउति भन्नुहुन्छ, त्यो भन्नु नि अब राम्रो हो, ठिकै हो। अब के अरे अब दाइसँग उहाँ अर्कैसँग बिहे भइसक्यो, अब यसमा यताउति नाम जोड्ने यताउति भन्ने काम छैन है। अब चुपा लाग्ने बस्ने हेर्ने, उहाँहरू खुसी छ भने हामी किन बोल्ने होइन, हामीले किन भन्ने? अब उहाँहरूको इच्छा हो, जोसँग बिहे गरे नि जहिले बिहे गरे पनि होइन, अब उहाँहरूको इच्छा उहाँहरूको खुसी हो, हामीले छेक्नु रोक्नु पनि भएन। अब लगन जुडे पनि जति छेके पनि होइन, अब बिहेको लगन जुड्यो नि साथीहरू, जति छेके पनि के अरे रोकेर रोक्ने होइन क्या। यो बिहे भन्ने चिज चाहिँ अब जहिले अब लगन जुड्छ त्यसले अब आफ्नो आफ्नो इच्छाले अब भागेर हुन्छ कि मागेर हुन्छ, आफ्नो इच्छाले बिहे गर्दा पनि ठिकै हो, राम्रै हो। अब के भन्नु र, अब बिहे भइसक्यो उहाँहरूको, अब धेरै यताउति भन्ने पनि काम छैन, जरुरी पनि ठान्दैन म। अब खुसी उहाँहरू खुसी छँदैछ, हामी किन तपाईँहरू हामी त के तपाईँहरू किन बोल्ने कि त्यसरी बोल्ने त्यसरी भन्ने होइन नि त। उहाँहरूको पनि मन हो, हाम्रो पनि मन हो नि त। तपाईँहरूलाई के भन्यो भने के अरे तपाईँहरूको मन दुख्छ दुख्ने हो, त्यस्तो पऱ्यो त हो नि साथीहरू। कस्तो भने म त के बोलेको होला है, दिमागै छैन कि आएको नि मान्छेहरूको कोही कोहीको, त्यसरी भन्ने हो, त्यसरी बोल्ने हो। तपाईँहरूको घरमा पनि छोरी चेली होला होइन, त्यसरी भनिदिने हो। त म त के भन्नु र, अब सोसल मिडियामा आएपछि त अब यस्तो यस्तो गाली नाना थरी त अब जति भयो नि आइहाल्छ, जति राम्रो गर्दा पनि नराम्रै हुन्छ होइन। के अरे रूपा चाहिँ उता घर बिहे भएको घरतिर चाहिँ कर्म घरमा चाहिँ वाम्बुलिङ राई हो है, वाम्बिलिङ हो के WAYY खै त्यस्तै वाम्बुलिङ हो कि वाम्बुलिङ, तपाईँहरूले थाहा होला, राईहरूलाई पनि थाहा होला, कमेन्ट गर्नु होला। राई हो, अब मगरबाट राई भयो, अब खुसी छ हामी त, अब उहाँहरूको खुसी इच्छाले बिहे भयो, म त एकदम खुसी नै छु। अब के भन्नु र, अब आफ्नो साथी बिहे हुँदा त अब अलि हुन्छ कस्तो कस्तो लाग्छ नि, तर बिहे भएको र नभएको धेरै फरक नै हुन्छ है साथीहरू।
अब त्यही हो, हामीले मोटिभेट दिने हो साथीहरू, त्यसरी भन्ने होइन क्या। योसँग त्यसरी गएको हामीलाई केही जानकारी नै छैन, उहाँहरूको इच्छा हो, उहाँहरूले अब चाहेन भिडियो, त्यो भिडियो टिका सिका उहाँले अब टिका नलागेको कारण पनि छ एउटा। दाइले हिजो उसले नि भनिसक्यो हामी क्रिस्चियन हो, टिकाहरू चल्दैन हामीलाई चाहिँ भन्दै थियो। रूपा चाहिँ होइन, तर घरपट्टि त कर्म घरतिर चाहिँ क्रिस्चियन हो क्या। अब क्रिस्चियनहरू त खासै त्यो टिका सिका के चलन हुँदैन नि त। अनि के अरे टिका लगाएन, अब यति भित्रको चाहिँ हो, भित्र अब घरमा के के गर्नुपर्ने मलाई पनि थाहा भएन। अब बिहे चाहिँ भइसक्यो, अब हाम्रो रूपाको बिहे चाहिँ भइसक्यो। अब उहाँलाई अब खुसी दिने, हामीले अब जानेको बुझेको सुझाव दिने हो उहाँलाई, त्यसरी भन्ने चाहिँ होइन। यो मान्ने छैन जस्तो लाग्छ कहिले कहिले त मान्छेहरूको त, कोही कोही त सबैको चाहिँ होइन, त्यो कमेन्ट गर्नेहरूको त के सोचेर भिडियो बनाएर कमेन्ट गरेको नि अलि पहिला अरूलाई भन्नु भएन, पहिला आफूलाई हेर्नु के, आफूलाई हेरेर बल्ल भन्ने हो के, त्यसरी भन्ने हो। जे हो नि मन त हो दुखिहाल्छ नि। रिस उठ्नु म त झनक्कै रिस उठेर हिजो त त्यो भन्ने मान्छे म त कमेन्टै डिलिट हानेको, म त हेर्न नसकेँ कस्तो कमेन्ट गरे हो नि। हाम्रो रूपालाई चाहिँ मैले त्यस्तो ब्याड कमेन्टहरू नराम्रो कमेन्टहरू नदिएकोस् भनेर चाहिँ मैले चाहिँ कमेन्टै डिलिट हानिदिएको है। मैले त पहिले उसले नहेर्दै डिलिट हानिदिएको मैले त। हो त्यसरी त भन्ने होइन नि साथीभाइहरू, त्यो भन्नेहरूलाई चाहिँ भनेको है। म त अब हुन त हेटर्स त जसको पनि हुन्छ, अब त्यो ब्याड के अरे फेक आइडी बनाएर भन्यो अब के हो भाइ के भनेर यहाँ रिस उठेर बसिरह, यहाँ घाम पानीले गर्दा झन् त्यो कमेन्ट लेख्नु झन् रिस उठेर आयो त के भनेर। अब कहिलेकाहीँ रगत तातेर आउँछ कि म त। अब भन्ने बेलामा बोल्ने बेलामा त म त प्याच्चै भनिदिइहालेँ, म त त्यो मनमा कुरा लुकाएर राख्न नि मन लाउँदैन है। म त्यो कुराहरू मनमा यताउति लुकाएर पनि राख्दैन, म त भन्ने कुरा त फ्याच्चै भनिदिने हालेँ। सहीलाई सही भन्यो, गलतलाई गलतै भन्यो म त। चाहे आफन्त होस्, चाहे दाजुभाइ होस्, चाहे आफ्ना दाजुभाइ होस्, चाहे आफ्नै दिदीबहिनी होस्, चाहे बाउ आमा होस्, गलतलाई गलत सहीलाई सही गरिदिन्छु म त। म त त्यसो त के अरे गल्ती छ भने आफ्नो मान्छे हो भनेर म त ढाक छोप चाहिँ म कदापि गर्दैन है म त। के अरे सिधै हानिदिने हो, ड्यास ड्यास ठ्यास ठ्यास हानिदिने म त, झ्याप कि झ्याप भनिदिइहाल्ने हो भन्ने कुराहरू त। अब उनीहरू खुसी भइसक्यो, अब यो कुरा गर्नु पनि अब छैन। अब किनभने उसको पनि भ्लग नआएको नि धेरै भयो, उसले पनि हल्का अल्छी गर्छ कि भ्लगतिर, झ्याउ हुन्छ है, गाह्रै हुन्छ यो भ्लग पनि भन्ने मात्रै हो, कम एडिट गर्नु गाह्रो हुन्छ, 1 घन्टा जति त लाग्छ एडिट गर्नु त। त्यो यताउति जोड्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन, गाह्रै हुन्छ क्या। अब जे भयो नि मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ, जे भयो नि दुःखको फल मिठो हुन्छ भन्छ, त्यस्तै हो क्या। पहिला दुःख गर्ने पछि अब पाइहाल्छ नि उसको फल पनि। के अरे हामीले यहाँ धानमा के अरे दुःख गरेको छ र पो हामीले यो के अरे आफ्नै घरको आफ्नै खेतको यो धान भात खान पाइरहेछ हो। त्यस्तै गरी जे कुरा पनि दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन, अनि फल पाइहाल्छ नि। हामीले कसरी गरे पहिला यो धान हामीले मिहिनेत गर्यो होइन, मिहिनेत गर्यो, रोप्यो, यताउति गर्यो होइन, अहिले यी उठाउने बेला भयो, खाने बेला भइसक्यो हो। त्यस्तै त हो नि होइन, मिहिनेत गर्नुपर्छ है साथी, जे भयो माया गर्छ। मेरो बाउको सम्पत्ति त मलाई जे पनि माया लाउँछ, ओहो नि मलाई त जे पनि माया लाग्छ। मेरो घरको त मेरो बाउको सम्पत्ति त धेरै माया लाग्छ नि, स्कुटर पनि धेरै माया लाग्छ, बाउकै सम्पत्ति हो त्यो पनि, बाउले कमाएर दुःख गरेर कमाएर पठाएर किनेको स्कुटर हो त्यो पनि। मेरै कमाइले चाहिँ होइन है साथीहरू, मेरो कमाइले त अलिकति केही छिसिक्क घडी पनि किन्न सकेँ भने कम त गाह्रो छ मलाई। अहिले मेरो राम्रो कमाइ पनि छैन, जागिर पनि खा छैन, के हो अब घर जाने। नराम्रो कमेन्ट गरेको यताउति नराम्रो भनेको भन्दै थियो नि, हो त्यो मलाई भनेको भए त मलाई केही लाग्थेन। म यस्तो ब्याड कमेन्टहरू त मैले त पचाइसकेँ, पचेर पनि मैले टोइलेटमा हालिसकेँ, मलाई त केही लाग्दैन यस्तो कमेन्टहरू त। आफू सही बाटोमा हिँड्नुपर्छ, जसले जे भने पनि केही फरक पर्दैन है साथीहरू। मलाई त केही लाग्दैन यस्तो कमेन्टहरू त। तर पनि हल्का अब सुरु सुरुमा पहिलोचोटि बिहे हुँदै हो, जे पनि आफ्नो जीवन साथीसँग अब होइन साथमा छ, के नराम्रो फिल होला कि भन्ने त्यही त्यसैले अब त्यो हुन्छ कि जस्तो भयो कि, त्यही भएर त्यसरी भन्न पायो भन्ने प्याच्चै नभन कि, त्यो अरूलाई ठेस पुग्ने गरी चाहिँ नभन कि, अलिक सोचेर विचार पुर्याएर चाहिँ बोल्नु के, त्यो भन्ने चाहिँ के। हुन त हाम्रो रूपाले त्यस्तो नराम्रो त केही नै गरे र होइन, जोडी बनाइदिएको त तपाईँहरूले नि हो। त्यो भिडियोतिर दाइ मैले दाइ हाम्रो मैलीलाई जोडी बनाएको तपाईँहरूले नि हो। उनीहरूको लभ रिलेसन के पनि छैन, त्यस्तो ढोका सोका दिएको भने चाहिँ त्यस्तो पनि नभन्नु। अब के अरे हुन त हाम्रो माइलीले कसको चाहिँ पोइ खोसे र आफ्नै ऊ बोयफ्रेन्ड हो, आफ्नै बोयफ्रेन्डसँग बिहे भयो, अर्काको पोइ होइन। हुन त अब के अरे त्यस्तो है, अर्काको पोइ होइन के होइन, के अरे हामीले त जे छ त्यही भनिदिने हो तपाईँहरूलाई। मलाई त यस्तो ब्याड कमेन्टहरू त मैले त जमानामै पचाइसकेको हो। मैले त नराम्रो जति नराम्रो भने पनि मलाई त केही लाग्दैन कि यो भनिरहोस् बोलिरहोस् होइन, जति भन्यो भन्नुहोस् होइन, आफ्नै एमबी हो सकिने, आफ्नै उस हो, हातै हो दुख्ने, हातले नै हो च्याटिङ गर्ने त होइन, आफ्नै हातले हो। अब जे अब राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ, त्यही हो। अब प्राय कतिजनाले के भनेर रहेछ, त्यही भएर रिप्लाई हानिदिएको यस्तो के अरे त्यस्तो ठेस पुग्ने गरी चाहिँ नभन्नु होला भने कसैलाई पनि, हाम्रो रूपालाई मात्रै होइन कसैले पनि नभन्नु के त्यसरी के अरे त्यसरी भनिदिने हो। त्यस्तो बोली के शब्द गरेको थियो हँ के हो होला पिटिदिन्छु म त, नजिक भएको भए त पिटिदिन्छु। अहिले झकेलाई यस्तो क्या, अहिले झकेलाई एउटा डायलग थियो अहिले भन्ने, नजिक भएर पिर्दैन त्यसरी भन्ने बोल्ने मान्छे, त्यस्तो शब्द गर्ने मान्छे त। हुन त अब आफ्नो साथीलाई हल्का त्यस्तो भन्न त नरम लाग्यो। हुन त हाम्रो माइली अब सही बाटोमै छ, अब जसले जे भने पनि हाम्रो माइलीले त्यस्तो कुरा पचाउन सकिन्छ। मैले किनभने मोटिभेट दिन्छ नि त, मैले पनि मैले जानेको बुझेको हाम्रो रूपा माइलीलाई मैले मोटिभेट दिन्छ नि त, किनभने उसलाई पनि सुन्छन्, हो के हुन्छ भन्छ उसले पनि, ज्ञानी छ बुझाएको छ हाम्रो माइली पनि। अब रूपा माइली पनि आइत्रेको अब घर लाग्छु ड्याङ्की ड्याङ। अब खेततिर काम छैन, 2-3 दिनसम्म त कामै छैन खेतमा आएर हेरिसक्यो देखिसक्यो। अब यो भने के हेर्नु है, झ्याउै लाग्नु बरु बोर लाग्छ। घर गएर काम छ भने काम गर्ने, काम छैन भने सुत्ने हो बस्ने हो मस्त। काम नभए नभए किन चल्ने हो र किन उफ्रिने हो र, झ्याउ लाग्ने। बरु न्युज हेरिन्छ, भिडियो हेर्न मलाई भिडियोहरू हेरिन्छ, बसिन्छ। यस्तो झरी बेलामा को हिँड्छ लाखर लाखर गिचिक गिचिक, झ्याउ लाग्यो घिनै लाग्छ मलाई त। आइडीलाई सब्सक्राइब चाहिँ गर्नु होला, पुरानो हुनुहुन्छ भने त गरिसकेकै हुन्छ, यदि गरेको छैन भने आइडीलाई सब्सक्राइब चाहिँ गर्नु होला। अनि के अरे धेरै माया न्यानो माया सबैलाई, विदेशमा हुने दिदीबहिनी दाजुभाइ सबैजनालाई, हाम्रो सबैजनालाई दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै माया, मिठो माया, मिठो सम्झना। अनि अरू त के भन्ने, मलाई अरू त भन्न आउँदैन। अनि त्यही त हो, अब भिडियो चाहिँ यहीँबाट इन हुन्छ। अब घर गएर पनि त्यही हो, घर गएर क्यामेरा ठडाउनु पनि त्यही हो, घर गएर अब खाना बनाइहाल्नुपर्छ, खाजा खानुपर्छ, त्यो त कति देखाउनु र होइन। अब भोलिको दिनहरू के हुन्छ थाहा छैन है। अब म सर घर जान्छु, घर गएर म यताउति काम गर्नुपर्ने हुन्छ, हल्का खानासानाहरू बनाउनु पर्ने हुन्छ, खाना बनाउँछु, टक्क लाएर सुत्नु पर्ला नि, बेलुका भइहाल्छ नि। अहिले त मौसम पनि खराब छ, अलि स्वस्थ रहनु होला, व्यस्त पनि रहनु होला। व्यस्त भएकै राम्रो, जति व्यस्त हुन्छ त्यति आफूलाई राम्रो। साथीभाइहरू होइन, जति बिजी हुन्छ नि त्यति नै राम्रो हो क्या मान्छे भनेको, बिजी हुनुपर्छ, आफ्नो लागि त गर्नु पर्यो। अन्त साथीहरू देख्नुभयो नि खोला ढमिलो भएको, सबै ढले त्यस्तै थियो अस्ति पनि, यति बिजोग थियो अस्ति काटेको, यो हाम्रै छिमेकीको हो क्या यो धान चाहिँ, अस्ति काटेको सबै सुतेर बस्यो धान त।
आमामामा हो, पारी चाहिँ अङ्गुर फार्म, अङ्गुर फार्म हो त्यो चाहिँ। भन्छु साथै भिडियो हेरेर सपोर्ट गर्नु भएकोलाई जति thank you so much मेरो युट्युब फ्यामिलीलाई। अब 1 लाखले नहेरोस् होइन, 2 लाखले नहेरे पनि, 1 लाखले नहेरे पनि कमसेकम 10-15 हजारले हेरे नि म त्यसमै खुसी छु। झन् हेरे योभन्दा बढी हेरेको चाहिँ झनै राम्रो खुसी लाग्छ। Thank you, आजलाई यति नै, बाई बाई साथीहरू। नेक्स्ट हजुर क्या आजलाई यति नै, सी you next time है त। बाई बाई गाइज, टक्कलाएर बाई बाई।